मैले के गर्ने हो सर? म न मैले खाएको छ, 2 महिना हुन थाल्यो, न म त खाना खाइरहेको छु, न म मेरो रुई रुई मेरो हालत यता बम्बई कति कतिखेर नेपाल। मैले सोचेको थिएँ यस्तो गर्ने होइन, म गएर कता छ कहाँ छ भनेर खोजी गर्छु भनेर आएको थिएँ सर। जब कि त्यो मलाई अहिले त्यसलाई नम्बर किन दिनुभएको छ? अनि त्यसलाई म काट्छु, मारेर जेल जान्छु भन्छ, भन्दै हिँडिरहेको छ अरे मलाई। म त्यही भएर अहिले मैले यस्तो उठाएँ सर कदम, नत्र म उठाउने थिइनँ। मैले जाने कहाँ हो सर, कता जाने हो? मैले यसो होला भनेर सोचेको पनि थिइनँ। अहिले त मेरो दुनियाँ जिन्दगी यस्तो गरिदियो त्यसले। यति नै हो सर।
अहिले चाहिँ ठ्याक्कै तपाईँको समस्या चाहिँ के हो खास?
मलाई यसरी बिहे गर्छु भनेर बिहे सिहे गर्यो, इन्डियामा बसेँ 5 वर्ष। अनि ऋण सिन तिरेँ, धेरै विश्वास गरेँ मलाई धोका दिन्न भनेर। अहिले लास्टमा मलाई धोका दिएर यताउता भाग्यो सर, ऋण सिन काटेर। मैले सोचेको पनि थिइनँ। अब मैले कहाँ जाने, कता जाने, म बिच बाटोमा भएँ। मैले इन्डियामा पनि सर त्यसले लोन निकालेर 2 लाख, एक उताबाट 2 लाख रुपियाँ निकालेको छ, सेटहरूको एडभान्स अनि स्कुलको फिस एक अर्को कति सबै मिलाएर कति 3 लाख भारू छ सर। त्यो मेरो टाउकोमा आइरहेछ, मलाई समातिराखेको छ। अनि त्यहाँ लोनबाट पनि यशोदा ठकुल्ला, वीरबहादुर ठकुल्लाको श्रीमती भनेर आइरहेछ, तैँले भर्नुपर्छ भनेर मलाई मेसेज गरेर पुरा कल गरेर मलाई चौकी लिन्छु भनेर धम्की आइरहेछ। मैले चाहिँ भागेर आएको इन्डियाबाट पनि। मैले कहाँ जाने, न बस्ने ठाउँ छ न खाने ठाउँ छ। अहिले जात विजात भनेर त्यसको घरको परिवारले पनि त्यसलाई भनेर अहिले मलाई बिच बाटोमा छोडेर बम्बईको जस्तो ठाउँमा म एक्लाको एक्लै सर, मेरो अगाडि पछाडि कोही पनि छैन। त्यही भएर म सर मैले जति हुन्छ त्यसले मलाई स्वीकार्दैन होइन, जात विजात छैन भनेर मान्दैन, मेरो घर परिवारले स्वीकार्दैन। घर जाउँला भनेको थियो त्यसले। अहिले त्यसको आमाले त्यसलाई लियो भने म फाँसो लगाएर मर्छु भन्यो अरे। त्यही भएर मलाई म काममा हिँडेको बेला त्यो सुट्ट सुट्ट भागिहाल्यो सर। फेरि त्यो भाग्यो, फेरि त्यसलाई मैले नेपालमा आएर त्यसले भन्यो मलाई त आइज यता भन्यो, मलाई बोलायो। बोलाइसकेपछि अनि बच्चाहरूको होस्टेलमा पनि फिस भरेँ मैले। त्यसपछि हामी होटलमा बस्यौँ, मेरो बुढी हो भनेर त्यहाँ डोटी होटलमा त्यसले बस्यो, एक हप्ता बस्यौँ, राम्रोसँग बस्यौँ दुइटै। इन्डिया जाउँ भन्यो, गयौँ। अनि त्यसपछि बम्बईमा पनि त्यो कति 21 दिन बस्यो। 22-23 तारिकमा त्यो म काममा हिँडेको थिएँ, त्यस ब्याग लिएर भागिहाल्यो सर। मैले कहाँ मऱ्यो टेन्सन भएर, ऋणले चिन्ताले कता के के टेन्सन भएर कता गयो कहाँ गयो भनेर मैले 2 महिनासरी फेरि अझ त्यसको खोजी गरेँ, यताउता खोजी गरेँ, काहीँ पनि सम्पर्कविहीन, मलाई ब्ल्याक लिस्टमा हालेर मैले रोई कराई, मेरो म्यासेज पनि नहेरेको। मैले पुरा भोइसमा ए बुढा कता गई, किन गरिस् यस्तो, मबाट गल्ती भयो मलाई माफ गर होइन भनेर मैले धेरै भनेको थिएँ कि त्यसलाई सर। अहिले त्यो चाहिँ मलाई छोडेर यताउता भागिरहेछ, सम्पर्क पनि आउँदैन। अहिले मैले कहाँ जाने कता जाने, मलाई चाहिँ मेरो हिसाब दिएर त्यसले जता जान्छ जान्छ सर। मलाई यति चाहिँ मलाई चाहिँ न्याय चाहियो, अरू केही चाहिँदैन सर। म कहाँ जाने, रोडमा बसिरहेको छु म, त्यति चाहियो, अरू मलाई केही पनि चाहिँदैन सर।
तपाईँको विवाह कोसँग भयो खास?
यो सँगै भयो, बिरु ठकुल्लासँग भएको हो। पछि 5 वर्ष भयो होइन सर, ट्याक्कै 5 वर्ष भयो। म धोका दिन्न तँलाई, तँ पनि दुःखी छस् होइन, मेरो पनि ऋण छ, दुइटै तिरौँला बसौँला। मेरो घरमा नस्वीकारे पनि म तँलाई त्यो घर बेचेर पनि अन्तै लिएर हामी बसौँला, टेन्सन नगर। मैले मेरो बारेमा त केही पनि तेरो बारेमा नसोच भन्यो, ठिकै छ भनेर मैले आफ्नो बारेमा सोचिनँ सर। म पनि कमाउँथेँ, कमसेकम 45,000सम्म म कमाउँथेँ सर भारू। धेरै विश्वास गरेर मैले त्यो पैसा दिएको हो। सबैले भन्यो मलाई, माइती दुनियाँले भन्यो त्यसको त्यो पैसा आफ्नो बारेमा सोच भनेर मलाई सबैले भन्यो सर। मैले 1 रुपियाँ पनि मेरो ब्याङ्कमा 2000 रुपियाँ राख्दै भनेर पनि त्यसले राखेन मसँग। मेरो ब्याङ्कमा 1 रुपियाँ छैन अहिले, मैले यति कमाएर सर 1 रुपियाँ पनि छैन। मैले के गर्ने अब? त्यो माथि मैले धेरै विश्वास गरेर मैले त्यसलाई पैसा दिएको हो सर। मेरो बुढा हो, मैले पनि सोच्नुपर्छ त्योसँग आइसक्यो भने होइन भनेर मैले विश्वास गरेर दिएको थिएँ सर। अब मैले चाहिँ कहाँ जाने हो, कहाँ बस्ने हो, म रोडमा उत्रिरहेको छु सर।
मेरो न बस्ने ठाउँ छ न खाने ठाउँ छ। इन्डियामा गएर पनि कमाएर खान म सक्दैन। मलाई उता गयो भने मलाई समातिहाल्ने हो।
उता गयो भने किन समात्छन्?
किनभने त्यसले 2 लाख लोन गाडेको छ सर। अनि त्यहाँ सेठहरूबाट पनि एडभान्स गाडेको छ, अरूबाट पनि 20,000 लिएको छ। एउटा स्कुलमा पनि त्यसको छोराको 8,000 बाँकी छ, त्यहाँबाट पनि मलाई परेसान गरिरहेछन्। स्कुलमा आउनु भनेको थियो, म दोस्रो दिन म यहाँ नेपाल आइहालेँ। अस्ति 3 दिन भयो आज म आएको पनि। त्यही पीडित भएर मलाई चोट लागेर म आएको हो। त्यो मैले भने अस्ति पनि त आइज होइन, आ म यत्रो केही पनि गर्दैन, त आ भेट बस्ने चाहना छैन भने पनि मलाई जति हुन्छ सक्छ मेरो कमाइ दिइदियो होइन, कमाएको रकम जति हुन्छ मेरो मेहनतको दिइदियो। मैले पनि आँसु बगाएर मेहनत पुरा पसिना बगाएर मैले दुख तकलिफ गरेर कमाएको पैसा हो होइन, खुसीले कमाएको कुनै होइन। 6 बजे राति बिहानै 6 बजे गएर म कमाउँथेँ सर, काम गर्थेँ म 4-5 घर, त्यो चाहिँ 7 बजे जान्थ्यो। यसरी कमाएको पैसा हो। अहिले मसँग न त रह्यो पैसा न त रह्यो त्यसलाई माया गरेको मान्छे। मैले के गर्ने हो सर? न मैले खाएको छु अहिले 2 महिना हुन थाल्यो, न म त खाना खाइरहेको छु, न म मेरो रुई रुई मेरो हालत यता बम्बई कति कतिखेर नेपाल। मैले सोचेको थिएँ यस्तो गर्ने होइन, म गएर कता छ कहाँ छ भनेर खोजी गर्छु भनेर आएको थिएँ सर। जब कि त्यो मलाई अहिले त्यसलाई नम्बर किन दिनुभएको छ, अनि त्यसलाई म काट्छु मारेर जेल जान्छु भन्छ, भन्दै हिँडिरहेको छ अरे मलाई। म त्यही भएर अहिले मैले यस्तो उठाएँ सर कदम, नत्र म उठाउने थिइनँ। मैले जाने कहाँ हो सर, कता जाने हो? मैले यसो होला भनेर सोचेको पनि थिइनँ। अहिले त मेरो दुनियाँ जिन्दगी यस्तो गरिदियो त्यसले। यति नै हो सर।
अनि अहिले चाहिँ तपाईँलाई चाहिँ किन अल्पत्र छोड्यो? त्यति बेला चाहिँ बिहा भयो, अब उनी चाहिँ डोटीका के भन्नुभयो, वीरबहादुर ठकुल्ला होइन?
ठकुल्ला सर,
अनि तपाईँ चाहिँ तपाईँको नाम के भन्नुभयो?
यशोदा कुमारी विक हो सर।
अनि त्यति बेला चाहिँ तपाईँहरूको प्रेम विवाह भयो त्यही चाहिँ। अनि अहिले चाहिँ किन तपाईँलाई चाहिँ त्यसरी धोका दियो, के कारणले?
के हो भने सर 5 वर्ष भइहाल्यो। अब मैले भने यत्रो वर्ष भयो होइन, म पनि घर जान्छु, घरमा नजान दिए पनि म धनगढी बस्छु, तपाईँ जानु होला, बच्चालाई होस्टेलमा हालेर दुइटै आउँला भनेर हामी रेडी भएको थियौँ सर। त्यसले के सोच्यो मलाई थाहै छैन सर। अब त्यसको लागि हाम्रो अलिकति भयो डिस्कस भयो भन्नु। मैले त्यो भन्ला कि कर्ज लाग्दछ घर गएपछि ऋण फेरि ऋण हुने हो नजा त भन्ला कि। मैले पनि यत्रो साल भइसक्यो म पनि जान्छु, किन नजा भन्ने मलाई भने। अनि त्यो मेरो बारेमा सोच्दै सोच्दैन, आफ्नै घर परिवारको ऋणको मात्र सोध्छस्। मैले पनि तिमी छौ भनेर, मैले पनि तिमी छौ मेरो जे भए पनि भनेर सोचेको मान्छे अहिले तिमी यसो भन्छौ भने मैले। अनि त्यसले भन्यो त्यस्तो भन्दा भन्दा हाम्रो अलिकति डिस्कस भयो सर। त्यसपछि त्यो हामी घर जाने रेडी भएको थियौँ। त्यो म काममा हिँडेको थिएँ, बच्चाले त भन्यो हो मम्मी बाबा भागेर जाने भनिरहेछन् भोलि भन्यो। मैले पनि बच्चा लिएर कहाँ जान्न भागेर, यत्रो यसो किन गरन्न, नगरला सायद भनी सोचेको थिएँ। त्यसपछि म काममा हिँडेको थिएँ सर, त्यो ट्याक्क 8 बजे बच्चा लिएर भागिहाल्यो। फेरि त्यो नेपाल भागिसकेपछि कति 9 दिनमा ट्याक्कै पत्ता लाग्यो। अनि लागिसकेपछि 9 दिनपछि त्यसले फोन गरेर भन्यो आइज यतै, जे गरे पनि यतै गरौँला भन्यो। त्यस आएर केही भनेन, अनि केही भनेन। मैले भने यसो किन गर्यौ तिमीले, दुःख चोट छ ठिक छ, मबाट गल्ती छ भने मलाई माफ गर, तिम्रो बच्चालाई मैले केही भनेको छ दुःख लाग्यो होइन भनेको छ भने मलाई माफ गर, अबदेखि यसो नगरौँला, अब जिन्दगी मैले पनि कहाँ जाने हो, अब कहाँ बस्ने हो, यसो नगरौँ भनेर अब दुइटै मिले बसेँ सर। फेरि यहाँबाट त्यसलाई मैले इन्डिया लगेर गएँ। इन्डिया लगेपछि दुइटै कामसाम खोज्यो, त्यसले 2 दिन काम पनि गर्यो, घरमा खानासाना बनायो। अब म काममा हिँडिहालेँ, खुसी छौ दुइटै ठिकै छ, टेन्सन नगर बुढा, म बढी काम गर्छु, तिमी चाँडै काम गर, तिमीलाई तनाव छ भनेपछि म गरौँला भनेर दुइटै खुसीले बसेका थियौँ। म काममा गइहालेँ सर, काममा गएको थिएँ, त्यो ट्याक्कै कति 9 बजीतिर त्यो भागेर सम्पर्कविहीन। अनि मैले त्यहाँ मेरो मोबाइलमा भोइस मेसेज हुन्छ, ए बुढा मबाट गल्ती भयो कि के भयो, मलाई यसरी नमार्नु, यसरी नतडपा मलाई, मबाट के गल्ती भयो अझ। म रुमभित्र बेहोस परेको थिएँ सर, आजुबाजुमा आएर सबैले घाँटीमा पानी हाल्यो।
मैले कति दिन भइसक्यो सर खाना छोडेको। त्यसपछि म कहाँ कहाँ खोजेँ मैले त्यसलाई, कहाँ कहाँ बस पार्क गएँ, त्यहाँ ट्रेनमा त्यहाँ खोज्न गएँ, पुरा स्टेसन स्टेसनमा सर। मैले कहीँ भेटाइनँ। अनि सम्पर्कविहीन मलाई ब्लक हानेर वाट्सएप फेसबुकमा फोटोसोटो डिलिट गरेर त्यसको सोझी सम्झी चाल रहेछ सर, मलाई त थाहा थिएन। त्यहीको आमाले पनि मलाई ब्लक गर्यो। त्यो मैले भने म घरमा आउँछु भने त्यसले कसो भने घरमा आयो भने तेरो मेरो घरमा आउनै पाउँदैन त, कसरी आउने रहेछ, मेरो घरमा आउनै पाउँदैन तैँले भन्यो मलाई। अनि त्यसपछि आमा भन्नु कहाँ छ तपाईँको छोरा भने मैले कति कोसिस गरेँ, त्यसको दाइले पनि भनेन। अहिले चाहिँ सबै फ्यामिली यसको दाइ यसको आमा मिलेर त्यसलाई विदेश पठाउन लागेछन् अरे, छोडिदिनु भनेर। त्यही भएर म खोजी गर्न आएको थिएँ सर, राम्रैसँग आएको थिएँ म। जब कि त्यो मलाई मार्ने काट्ने धम्की दिइरहेछ, जे गर्छस् गर भन्यो मलाई। त्यही भएर म मिडियामा आउन बाध्य भए हो सर।
अनि तपाईँहरूको त्यत्रो 5 वर्ष सँगै बस्नुभयो होइन, अनि अहिले आएर चाहिँ तपाईँलाई चाहिँ त्यो धोका दिनुको कारण चाहिँ के रहेछ खास चाहिँ?
हजुर, मलाई थाहा छैन सर त्यसले किन दियो धोका भनेर, त्यही त म भनिरहेको छु त सर।
अब उहाँ चाहिँ ठकुल्ला, अब तपाईँ चाहिँ विक।
म चाहिँ बिक, अब के कारण हो म बिकको छोरी भएर मलाई धोका दियो सर। मलाई पैसाको पनि त्यति लालच थिएन होइन, मैले माया गरेँ, मैले उसलाई माया गरेको थिएँ, दुइटैलाई मिलेर उसले पनि मलाई धेरै माया गरेको थियो, त्यस्तो केही पनि थिएन, उसले पनि नराम्रो व्यवहार गरेको थिएन होइन, म त्यसो भन्न चाहन्न। धेरै मिलेर बसेको थियो, दुइटैले जे गर्यो खुसी राजी गऱ्यौँ हामीले। अहिले चाहिँ घरमा म आउँछु भने त्यसको आमाले जब कि त्यसलाई ल्यायो भने म पासो लगाएर मर्छु, मेरो घरमा आउन पाइँदैन भन्यो। अनि त्यसपछि त्यो मलाई छोड्न बाध्य भयो सर।
अब उहाँको त पहिला पनि बिहा रहेछ होइन, पहिला त्यो जो बच्चा भन्दै हुनुहुन्छ, मेरो बच्चा तपाईँ भन्दै हुनुहुन्छ, त्यो पहिला उहाँको श्रीमतीका बच्चाहरू हुन् होइन?
हजुर, उनको श्रीमतीको पहिलो बुढीको छोरा हुन् तिनी।
तपाईँबाट त केही छैन अहिले।
नै केही छैन सर।
भनेपछि उनलाई तपाईँले त्यति माया गर्नुभयो, ती बच्चालाई पनि मेरै बच्चा हुन् भनेर तपाईँले पाल्नु पोस्नु पनि गर्नुभयो।
मैले सर ठिक छ गइहालेँ दिदी, गइहालेँ होइन, ठिकै छ बच्चा लिएर आउनु जानु, बच्चा लिएर आउनु भनेर मैले लगाएँ सर, मैले लाउँ लिएँ सर। मैले कानको सुनै सुन राखेर मैले बेजारिन गाड्दैन होइन, मेरो कानको सुन निकालेर पनि बच्चालाई एडमिसन गर्नु भने मैले। अनि त्यसले हामीले ऋण मैले कति 1 लाख रुपियाँ लगाएर बच्चाहरूलाई हामीले हस्पिटल त्यहाँ त्यो आधार कार्ड बनाएँ, तिनीहरूको 8,000 रुपियाँ लाग्यो सर। अनि एडमिसन गरेँ दुइटैले होइन, गरिसकेपछि बच्चा 1 साल 3 महिना त्यहाँ पढायौँ हामीहरूले।
ए, इन्डियामा पढाउनु पनि भयो।
पढाएँ सर, मसँगै बस्या होइन। अनि बच्चाहरू पनि ठिकै थियो होइन सर, बच्चा गाउँको हो। अब बच्चाहरू हामी दुइटै बिहान 6 बजे ऊ जान्थ्यो, 7 बजे म जान्थेँ काममा गएर 3 बजे ऊ आउँथ्यो, 2 12 1 बजे म आउँथेँ सर, कहिले 2 पनि बज्थ्यो त्यतिखेर।
अनि तपाईँले जस्तो विवाह गर्दाखेरि म चाहिँ यस्तो, हाम्रो समाज चाहिँ यस्तो यस्तो छ, भोलि चाहिँ अप्ठ्यारो होला
नाइ नाइ भनेन सर, त्यस्तो केही भनेन सर, म विवाह गर्दाखेरि त्यस्तो केही पनि
होइन, तपाईँले भन्नु भएन भोलि मलाई धोका हुनसक्छ, तपाईँको घरमा बिहा छ।
भनेको सर। मैले त्यो भने हो, मैले भने हेर अहिले बिचा तेरो मेरो जात मिल्दैन होइन, भोलिको दिन तँलाई मबाट छुट्यो भने मैले कहाँ जाने हो, मैले के गर्ने हो, त्यो पनि भने कसैले केही गर्दैन भन्यो सर। त्यो मैले भनेको हो सर, त्यसलाई मैले विवाह गर्दिनँ पनि भने हो, त्यसले मलाई गाली गर्यो कि सर, लास्टै गाली गर्यो, झगडा गर्यो, तेरो मसँग बिहा गर्दैन भनिस् तैँले यताउता भनेर त्यसले मलाई गाली गर्यो। जब कि अनि त्यो पनि धेरै दुःखमा थियो। मेरो आमाले चाहिँ मेरो बुवा र मेरो श्रीमतीको गलत सम्बन्ध छ, मेरो आमाले देख्यो आँखीले, 3 दिन देख्यो। त्यसपछि बुढीदेखि पनि मेरो मन मऱ्यो होइन, आमादेखि पनि मेरो मन मऱ्यो, आमा पनि मेरो ठिक छैन। मेरो दाइले पनि घर लगाएर मेरो दाइले मलाई छोडिदियो, मलाई धोका दियो, मैले यसो गलत गरे पनि कसैले केही भन्दैन, मेरो कोही पनि छैन भनेर सर त्यसले मसँग बिहा गरे हो सर। नत्र म पनि त मलाई पनि थाहा आफ्नो जिन्दगीमा के हुन्छ भनेर मैले पनि त थाहा होला नि त सर, मलाई पनि के हुन्छ कसो हुन्छ भनेर मलाई पनि थाहा होला नि त। त्यसले मलाई एउटा विश्वास गरेर त रुन्छ सधैँभरि, दुःख छ तँलाई, म तेरो मेरो मिल्छ होइन, म तँलाई पाल्छु, दुइटै सम्पर्कविहीन बसेर खाउँला भन्यो त्यसले। पछि त्यसपछि घरबाट पनि अब कल आउँदाखेरि सर ठिकै छ, म उनी पनि छोराछोरी छन् होइन, सम्पर्कविहीन हुन म चाहन्न, कन्ट्याक्टमा आउनु भनेर मैले नै कन्ट्याक्ट घरबाट गरेको हो सर त्यो घरमा। त्यसपछि गरेको हो। घरमा हामीले बिहे गरे एक महिनापछि थाहा भयो सबैलाई र त्यसलाई ल्याउन आए, त्यहीको दाइले लगायो मान्छेहरू। अनि तिनीहरू लिन आएर पनि त्यसको मेरो 5 सालसम्म त्यसको मेरो फोनमा कल हुन्थ्यो। सबैले भने, त्यसले भने कि मलाई यो बाटो छुटाउन चाहनुहुन्छ भने ऋण पनि दिन्न, म मरेँ भने भोलि तपाईँको जिम्मेदारी छ भनिदियो। अनि सबैहरू त्यसको गाउँकोहरूले भने कि यसलाई यसको त धेरै ठुलो माया प्रेम हो, धेरै साल भइसक्यो, यसलाई छोडेपछि मर्छ, हामी जिम्मेदारी लिन सक्दैन भनेर अनि त्यसलाई छोडेर गयो सर। मैले भनेको थिएँ त जा होइन, एक महिना भएको छ हामीले बिहे गरेको, म जसरी पनि खाउँला त जा भनेको हो सर। त्यो गएन, आइहाल्यो। फेरि अब हुँदाहुँदै लास्टमा अब हामीहरू बस्यौँ, कामसाम गर्न थाले, घरतिर पनि कन्ट्याक्टमा आयौँ, सबैको सबै परिवार घरमा आए। सासूको अपरेसन भयो सर, त्यहाँ बल्सारमा त्यहाँ अपरेसन गरेर मैले घाँटीमा जुस हालेँ, मैले पानी हालेँ, बाथरुम टोइलेट जे छ सबै चिज मैले गरेँ सर। सेवा गरेँ, बसेँ, खाएँ, सबै फ्यामिलीहरू। त्यसको बुवा पनि बल्सारमा पनि 4-5 चोटि गयो सर। अनि त्यो ससुरा पनि आए।
यसो मतलब परिवारमा सबैलाई थाहा छ उहाँको?
सबै थाहा छ सर। ससुरा पनि आया हो सर। हामी त्यहाँ सिद्धिविनायक मन्दिर गयौँ, कहाँ घुम्न गयो, ससुराले भन्यो ऋण तिर्नु भएन, कहाँ जाउँला कता जाउँला भनेर केही नसोचे त घर छँदैछ, राम्रो छ, त्यति हो जातको भनेर हो, अब केही मान्दैन हामी भनेर ससुराले यसो टाउकोमा हात राखेर गएको आउँछ सर, विश्वास दिलाएर मलाई। मैले पनि सोचेँ ठिकै छ, घर परिवारले पनि स्वीकारिहाल्यो, ठिकै छ, यस्तो धोका नपाउला भनेर सोचेको थिएँ सर मैले।
त्यसपछि तपाईँले चाहिँ तपाईँ जति कमाउनुहुन्थ्यो भारतमा चाहिँ त्यो पैसा चाहिँ सबै चाहिँ उहाँलाई आफ्नो श्रीमानलाई दिने गर्नुभयो?
श्रीमानलाई दिएँ सर मैले त्यसको।
अनि अहिले आएर श्रीमानले कति पैसा लग्यो तपाईँलाई चाहिँ केही छ त्यस्तो केही डाटा? कति कति तपाईँको चाहिँ पैसा गएको छ अहिले?
अब सर 5 साल भनेपछि गयो होला मेरो 20 लाख जति त गयो सर, गयो सर।
अनि तपाईँको श्रीमान र पैसा सबै गइसकेपछि अहिले तपाईँले चाहिँ इलाका प्रहरी कार्यालय मालाखेती यता चाहिँ अत्तरियामा निवेदन पनि दिनुभएको छ होइन?
दिइसकेँ सर, हिजो दिइसकेँ हो मैले। मैले दिने थिएन सर, मैले सम्झाओ त आउनु होइन, म एक्लै आइमाई हो, किन एक्लो आइमाईसँग डरेर भाग्छस्, के गल्ती छ गरेको, हामीले एउटै माया त गरे होइन त आइजा होइन, म केही पनि गर्दैन, बस्ने चाहना छैन भने बुढा त यसरी भागेर नजा भनेरै जा, हामी दुइटै राम्रोसँग छुटौला नि त, जसरी पनि बसौँला भनेको थिएँ सर मैले।
अब सम्पर्कमा आउनुभयो भनेपछि के तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, के छ तपाईँको अपेक्षा? तपाईँहरूको मिल्ने सम्भावना छ कि छैन अथवा के हुन्छ, तपाईँको अबको माग चाहिँ के हो?
के हो सर, उसले मिल्दैन, अब म पनि किन मिल्नु सर,
होइन, जस्तो उहाँले म मिल्छु ठिक छ, अहिलेसम्म जे जति कमी कमजोरी भयो ठिक छ, अब चाहिँ म चाहिँ स्वीकार्छु।
नाइ सर, अब म मिल्दैन सर, मलाई बार बार उसले छोडेर धम्की दिएर जान्छ, म त्योसँग जिन्दगी कसरी काट्ने सर, सक्दिनँ नि।
अबको तपाईँको माग के हो?
मैले धेरैचोटि माफ गरिसकेँ, मैले माफी पनि मागेँ सर, मबाट केही गल्ती भयो बुढा छ भने मलाई माफ गरिदियो होइन, बिन्ती छ भनेर मैले उसको खुट्टामा पनि म झुकेँ आफ्नो जिन्दगीको लागि। तर उसले मलाई बुझ्नै सकेन क्या सर। त मेरो पछि पछि आउँछस्, मेरो पछि पछि लाग्छस् भन्यो होइन। अहिले आफ्नो घर परिवारको कुरा सुनेर, दाइको आमाको कुरा सुनेर अहिले मबाट बिजात भनेर त्यसले छोडेर गयो के सर। मलाई चाहियो भन्दाखेरि त्यसले मलाई अब मलाई यसलाई सबै यसलाई घर जमिन चाहियो, यसलाई मैले आफ्नो घरमा लिनु पर्यो, यसलाई घरमा ल्याएपछि मेरो आमाले स्वीकार्दैन भनेर मलाई छोडेर गयो सर।
त्यो अहिले मेन कारण भने तपाईँको बुझाइअनुसार जातकै
त्यो बिजातै हो के सर, जातै नमिलेर। पहिला भनेको थिएँ मैले, हेर म त बिको होइन, मलाई धोका चाहिँ नदिनु, जानी जानी बिहे गरेको चाहिँ भने अब सर मैले।
त्यति बेला तपाईँहरूको विवाह चाहिँ कसरी भयो? केही भन्नाले त्यति कसरी मायामा, उसको मायामा चाहिँ तपाईँ चाहिँ फस्नुभयो?
मलाई पनि दुःख थियो सर, त्यसलाई पनि दुःख थियो, धेरै धेरै दुःख थियो त्यसलाई पनि त्यतिखेर। अहिले पो त्यसले बिर्सिहाल्यो। ठिकै छ, दुइटै दुःखी दुःखी हो, मलाई पनि सम्हाल्छ, मलाई पनि त्यस्ताको जरुरत छ भनेर म।
अब तपाईँसँग न पैसा रह्यो न श्रीमान रह्यो।
न श्रीमान रह्यो सर मलाई।
पैसा पनि 20,000 तपाईँले चाहिँ त्यहाँ इन्डियामा कमाएको पैसा 20 लाख रुपियाँ, त्यो पैसा पनि गयो।
गयो सर।
अनि प्रहरीमा तपाईँले निवेदन दिनुभएको छ हिजो मात्रै, अनि प्रहरीको भनाइ के छ, हामी खोजी कार्य गर्छौँ भनेको छ, के हो?
गरे भनेको छ सर, खोजी कार्य गर्छु ल्याउँछु भनेको छ सर, भनेको छ।
अनि अहिले चाहिँ तपाईँ कहाँ बसिराख्नु भएको छ, कस्तो अवस्थामा हुनुहुन्छ?
अहिले म यतै होटलमा बसिरहेको छु सर, मसँग एक रुपियाँ पनि छैन, होटलमा बसिरहेको छु धनगढीमा।
कोही सहयोग गरिरहेका, केही गरिरहेका त्यस्तो पनि छैन?
नै कसैले गरेको छैन सर सहयोग, एक्लै हो सर। जे हुन्छ हुन्छ कि त हुन्छ भनेर म यहाँसम्म पुगेको हो सर।
अब तपाईँ चाहिँ कानुनी लडाइँमा लड्नुहुन्छ?
लड्ने हो सर, जति सक्यो लड्ने हो सर। अब मलाई चाहियो न्याय चाहियो सर। मलाई यत्रो मैले कमाएको जमाएको पैसा जति सबै खाएर मैले यत्रो गल्ती के गरेको थिएँ सर? मैले कराएँ भने मेरो गल्ती भयो, श्रीमान श्रीमती भयो भने कराउँछन् नि सबै होइन? अहिले मेरो यत्रो गल्ती के थियो, त्यसले के गल्ती थियो मेरो भन्नु त? छोराछोरी लिएँ भने भनेको हो मैले, हेर गलत गरेँ भने रिसाउने हो म, दुःख नमाने त गलत यति ठुला ठुला गर्ने थियो त्यहीका बच्चाहरू सर। दुईवटा साइकल चोरेर ल्यायो, पुलिस चाहिँ घरमा आयो क्या, त्यो काममा गएको थियो इन्डियामा।
इन्डिया।
अनि घरमा पनि पैसा भयो भने 500-500 कमसेकम दुइटै भाइले अड्डा बनाएको थियो के सर, चोरी गरेर। मैले विश्वासले ल बाबु राख भनेर म वर्षसम्म त्यो कान्छो छोरालाई म दिएर राखेको थिएँ मैले। मम्मी मम्मी भन्ने कसैले यो आमा होइन भनेर पनि कसैले विश्वास गरेन के सर। यो पछि लास्टै गलत गरेर अब यिनी बच्चाको धेरै कुरा आएर मैले उता भनेर कसैले विश्वास गरेन कि त यसको आमा होइन भनेर। मैले गलत गरे पनि रिसाउनु पाउँदैन सर। म बच्चा भनेर आफूले पालिसकेपछि गलत रास्तामा कसरी लगाउनु भन्नु त? मैले पनि त उसकै छोरा छ भनेर यति कमाएँ जमाएँ, बाबु राम्रोसँग गर, गलत नगर, म तिम्रै बारेमा सोचेर त म तिमीहरूकै बारेमा म कमाइरहेको छु, न मैले कसलाई दिएको छ र मैले आफ्नो बारेमा पनि सोचेको छैन। मैले त्यो बुढालाई पनि भनेको, त्यसको छोरालाई पनि सम्झाएको, अहिले त्यसले मलाई धोका दिएर यसरी बिच रस्तामा बम्बईको ठाउँमा एक्लाको एक्लै छु, कोही पनि छैन सर। मलाई यस्तरी बरबट्टै छाडेर मलाई सम्पर्कविहीन बनेर बस्या छ भन्नु त। मलाई बिजात भनेर त्यतिखेर जात भएन त्यसलाई, छोरा पाल्दाखेरि जात भएन सर, पैसा लिँदाखेरि जात भएन सर। मेरो त्यसको भिनाजु आए सर, त्यहाँको दुईवटा भिनाजु आए, त्यसको फ्यामिली, भतिजा, भतिजा बुहारी, दाजु भाउजू, अनि त्यसको फ्यामिली जति सबै आया हो सर मेरो घरमा, दुनियाँलाई थाहा छ।
उहाँको यहाँ ठेगाना चाहिँ कहाँ हो तपाईँको श्रीमानको?
बल्मी बस्छन् सर।
यतै कैलालीको गोदावरी बल्मी। अनि उता पहाड चाहिँ कहाँ हो?
त्यहाँ पहाड चाहिँ कुडासैन, त्यहाँ कुडासैन हो सर, डोटी।
डोटी।
अब त्यति त मलाई थाहा छैन खासै, अब आफू पनि गएको छैन सर पहाडमा,
भनेपछि तपाईँहरू विवाह दर्ता हुने त कुरै भएन, त्यो पनि भएको छैन।
भएको छैन सर, केही भएको छैन। भन्यो अब श्रीमती गइहाली, म बनाइहाल्छु, चिन्ता नगर, म तँलाई केही धोका दिन्न, त्यहीँ हामीलाई बस्न नदिए पनि त्यो घर जमिन बेचेर हामी अन्तै लिएर बसौँला भनेको थियो सर। मैले पनि भनेको थिएँ अब मर्ने टाइम यति भइसक्यो होइन, केही पनि त हामीलाई पनि कहिलेकाहीँ घर जाने मन लाग्छ, आफूलाई पनि त लाग्छ, तिमी इन्डिया बसौला, म बच्चा पालेर घर बसौँला, त्यो घर कहीँ हुन्छ भने बेचे पनि ठिकै छ नि त भनेर।
अहिले तपाईँले पठाएको, उहाँबाट पठाएको पैसाले चाहिँ घर चाहिँ बनाएको छ?
घर बनाएको छैन सर, पहिला त्यसले बनाएर घर पहिल्यै बनायो हो, ऋण चाहिँ थियो त्यसलाई, ऋण तिरियो सर।
त्यो कर्जा फाइनल भइसकेपछि तपाईँलाई चाहिँ अलपत्र छोड्ने काम।
छोड्यो।
अब तपाईँको सोच चाहिँ के छ खास चाहिँ, जो प्रहरीमा पनि निवेदन दिनुभएको छ होइन, तपाईँको सोच के छ अब?
सोच के छ, मलाई मेरो जति कमाएको पैसा दिनु पऱ्यो सर। मैले पनि कहाँ जाने कहाँ बस्ने, त्यसले दियो भने म पनि कतै लिएर बसौँला, मेरो पनि कोही पनि छैन, म एक्लै हो, मेरो अगाडि छैन पछाडि छैन, मेरो न घर छ न द्वार छ, मैले कहाँ जाने हो सर? बिजात भनेर त मलाई जात मिल्दैन भनेर नस्वीकारेर मलाई अहिले बिच बाटोमा छोडेर गयो त्यसले होइन। मलाई चाहिँ चाहियो, मेरो कमाइ चाहियो सर, मेरो इज्जतसँग खेलेको त्यो सबै मलाई चाहियो, आफ्नो न्याय चाहियो सर, अरू मलाई केही चाहिँदैन सर।